नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नेपालमा सामाजिक सुरक्षाको अवस्था जटिल भइरहेको चर्चा परिचर्चा भइरहँदा नेपाल सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा योजना सार्वजनिक गरेको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा योजनाहरू घोषणा गरेको छ। मंगलबार राजधानीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सुरक्षाको कार्य अघि बढाउने गरी योगदानमा आधारित सामाजिक सुरक्षा योजनाहरूको शुभारम्भ गर्नुभएको हो। योजनाहरूको औपचारिक उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री ओलीले यस योजनाले राज्यका सम्पूर्ण तह र वर्गका नागरिकलाई सुन्दर वर्तमान र सुरक्षित भविष्यको सुनिश्चितता दिलाएको बताउनुभयो। सामाजिक सुरक्षा योजनाको कार्यान्वयनले नयाँ युगको थालनी भएको छ र यो दिनलाई पहिलो सामाजिक सुरक्षा दिवसका रूपमा पनि मनाइनेछ। प्रधानमन्त्री ओलीले सामाजिक सुरक्षा कोष बृहत तथा ठूलो हुने र यसको सही परिचालन गरिने बताउनुभयो। सामाजिक सुरक्षा कोष ढुकुटीबाट झिक्दै बाँड्दै गर्ने नभई ढुकुटी भर्दै त्यसको भरथेक गर्ने कोष हो। साथै यो कोषको दुरुपयोग हुन नदिन म प्रतिबद्ध छु, उहाँको भनाइ थियो।
यस्ता सहयोग सर्वकालिक र योगदानमा आधारित हुन्छ। योगदानमा आधारित भनेको राज्यको सहभागितामा कमाउन नसक्नेले योगदान गर्ने र रोजगारी दिनेले ऐक्यबद्धता जनाउने विधि हो। त्यसैले सामाजिक सुरक्षा भनेको अधिकार र दायित्वको संरक्षण, सम्मिश्रण।
कार्यक्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले योजनाको कार्यान्वयनले श्रमिक वर्गले भविष्यप्रति निश्चिन्त भई श्रम गर्न पाउने वातावरण दिलाएको साथै रोजगारदाताले पनि ढुक्कसँग लगानी गर्ने वातावरण बनेको बताउनुभयो। कोषको सफल कार्यान्वयनले समृद्ध नेपाल, सुखी नेपालीको कल्पना पूरा गर्न सकिन्छ, मन्त्री विष्टको भनाइ थियो।
रोजगारदाताहरूले आफ्ना प्रतिष्ठानहरूमा अचल औद्योगिक सम्बन्ध कायम राखी ढुक्कसँग लगानी र व्यवसाय गर्ने वातावरण प्राप्त गर्नेछन्। सुरक्षित र निश्चित भविष्यको सुनिश्चितताले श्रमिकहरू पूर्ण रूपले काममा केन्द्रित हुन सक्ने अवस्था निर्माण हुनेछ। यसले गर्दा श्रमिक र प्रतिष्ठान दुवैको उत्पादकत्व बढ्न गई राष्ट्रिय अर्थतन्त्रमा सकारात्मक योगदान पुग्नेछ र सन्तुलित एवं दिगो आर्थिक विकास हासिल गर्न सफलता प्राप्त हुनेछ।
योजना कार्यान्वयनप्रति प्रतिबद्धता व्यक्त गर्ने क्रममा निजी क्षेत्रका रोजगारदाताहरूले भने यसलाई चुनौतीपूर्ण भएको संज्ञा दिए। योजना कार्यान्वयनले श्रमिक तथा रोजगारदाता दुवै पक्षलाई हित पुर्याए पनि कोषको सही परिचालनप्रति उनीहरूले आशंका व्यक्त गरेका थिए। त्यस्तै अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरूलाई समेट्न चुनौती हुने उनीहरूको भनाइ थियो। सरकारले घोषणा गरेको यो कार्यक्रमले पहिलो चरणमा औपचारिक क्षेत्रमा आबद्ध श्रमिकलाई सामाजिक सुरक्षा प्रदान गर्ने सुनिश्चित गर्नेछ। रोजगारदाताले श्रमिकको आधारभूत पारिश्रमिकबाट 11% रकम कट्टी गरी सो रकममा श्रमिकको आधारभूत पारिश्रमिकको 20% रकम थप गरी कुल 31% रकम कोषमा जम्मा गर्नुपर्नेछ। कोषले यस्तो रकमको 1% औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षामा, 1.40% दुर्घटना तथा अशक्तता सुरक्षा योजनामा खर्च गर्नेछ। त्यस्तै 0.27% आश्रित परिवार सुरक्षा योजना र 28.33% वृद्ध अवस्था सुरक्षा योजनामा खर्च गर्नेछ। सरकारले कामदारको सामाजिक सुरक्षाका लागि रोजगारदाता आबद्ध गर्ने प्रक्रिया थालिसकेको छ।
दर्शकबिन, विपद जुनसुकै बेला पनि र जहाँसुकै पनि आउन सक्छ। विपदबाट हुने हानि नोक्सानीका लागि न्यूनीकरण गर्न हामी आफै सजग रहने हो भने यसलाई न्यूनीकरण गर्न सहज गर्न सकिन्छ। जनचेतना अभिवृद्धि गरेर विपद जोखिम न्यूनीकरण गर्नको लागि विभिन्न सरोकारवाला निकायहरूबीच छलफल भएको छ। काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयका वडा अध्यक्षसहित छलफल सम्पन्न भएको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
विपत्तिको प्रभावकारी सामना तथा जोखिम व्यवस्थापन गर्न समुदायलाई सचेत र क्षमतावान बनाउनु पर्ने सरकारवालाहरूको भनाइ छ। उत्थानशील नगर प्रवर्धन र सहभागिता कार्यक्रम Strengthening Urban Resilience and Engagement SURE प्रोग्रामका सम्बन्धमा सोमबार राजधानीमा आयोजित अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले न्यून जोखिम र अति जोखिमको नक्साङ्कन तथा विपत्तिका समयमा हुन सक्ने क्षति पहिचान गर्ने काममा समुदायको परिचालन प्रभावकारी हुने धारणा राख्दै समुदायको क्षमता र सचेतना बढाउनु पर्ने बताउनु भएको हो। नेपाल रेडक्रस सोसाइटी काठमाडौँ जिल्ला शाखाले आयोजना गरेको सो अन्तर्क्रियामा महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले विपद व्यवस्थापन तथा क्षति न्यूनीकरणका लागि चेतनामूलक कार्यक्रमलाई प्रभावकारी ढंगले अघि बढाइनुपर्ने बताउनुभयो। स्थानीय तहमा जनप्रतिनिधिको आगमनले समुदाय परिचालनमा सहजता मिलेको छ। त्यसैले पनि जनप्रतिनिधिले आफ्नो ओडामा यस्ता कार्यक्रमलाई प्राथमिकतामा राख्नुपर्छ, उपप्रमुख खड्गी श्रेष्ठको भनाइ थियो।
अब जनप्रतिनिधिहरू आइसकेपछि अब हरेक वडाहरू अब इन्भल्भ हुँदै आउँछ, किन अब हरेक वडाहरू जनप्रतिनिधि पाइसकेको छ, मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्यहरू पाइसक्यो। यो पाइसकेको कारणले गर्दाखेरि अब चाहिँ आफ्नो ठाउँमा आफ्नो टोलमा कस्तो अवस्था छ, आफ्नो मेरो टोल कस्तो छ, कस्तो किसिमको घना बस्तीहरू भइसक्यो भनेपछि वार्ड अध्यक्ष, वडा सदस्यज्यूहरूलाई कुना काप्चासम्म थाहा पाइसकेको कारणले गर्दाखेरि यो चाहिँ अब चेतनामूलक कार्यक्रमहरू व्यापक रूपमा हामीले लिएर जानुपर्छ। र भोलि के हुनसक्छ ठेगाना छैन। अघि भर्खर हाम्रो धनपतिजीले प्रशिक्षण दिँदै गर्दाखेरि हामीले अब निर्माण सम्पन्न दिनुपर्छ भन्ने पहिलो आवाज मैले आफैले नगर बोर्ड बैठकमा उठाएको थिएँ।
महानगरको विपद व्यवस्थापन समितिका संयोजक नीलकाजी शाक्यले समुदायमा आपसी सहयोगको भावना कम हुँदै गएकोमा चिन्ता व्यक्त गर्दै सामाजिक सहकार्य र सहयोगको भावनालाई निरन्तरता दिइनुपर्ने बताउनुभयो।
बहुजन हिताय बहुजन सुखायको प्रिन्सिपल लिएर हामी जन्मेको हुर्केको, धर्म र संस्कृतिको आधारमा हामी चलेर आइराखेको। तर हामीमा भित्र आत्मामा के छ भन्दाखेरि परोपकारी भावना हामीसँग छ, तर आज कता कता त्यो हराएर गइराखेको छ। त्यसकारण चाहिँ के छ भन्दाखेरि अहिले संविधानको कुरा छ, संहितामा आइराखेको छ, सबै छ, सम्पूर्ण अधिकार छ, पैसा हो भने पैसा पनि छ, सबै चिज छ हामीसँग।
महानगरका वडा अध्यक्षहरू तथा अधिकारीहरू सहभागी सो अन्तर्क्रियामा वडा नम्बर 1 का अध्यक्ष भरतलाल श्रेष्ठले सामाजिक संघ संस्थासँगको सहकार्यलाई निरन्तरता दिई विपद व्यवस्थापनका कार्यक्रमहरू अघि बढाइने बताउनुभयो।
विगत अब हुने यस्तै कार्यक्रममा चाहिँ अब हामीले विपदलाई कसरी न्यूनीकरण गर्ने विषयमा हामी सरसल्लाह गर्नेछौँ। हाम्रो कमिटी छ, कमिटीलाई कसरी अगाडि बढाउँ भन्ने कुरा यहाँहरूसँग चाहिँ हामी सहकार्य गर्नेछौँ भन्दै डाक्टर साथीलाई दुई शब्द बोल्न दिएकोमा धन्यवाद।
अन्तर्क्रियामा महानगरको विपद व्यवस्थापन विभागकी प्रमुख अर्चना शाक्यले विपद व्यवस्थापनका क्षेत्रमा भइरहेका कार्यलाई निरन्तरता दिइनुपर्ने बताउनुभयो। अन्तर्क्रियामा महानगर नगर प्रहरी नायब उपरीक्षक धनपति सापकोटाले महानगरमा विपदका अवस्था र विपद सामना तथा क्षति न्यूनीकरणका लागि महानगरले अपनाइरहेका उपायहरूबारे प्रस्तुतिकरण गर्नुभयो। महानगर अहिले समुदाय परिचालन तथा भवन निर्माण संहिताको कार्यान्वयनमा केन्द्रित छ, महानगर नगर प्रहरी नायब परीक्षक सापकोटाको भनाइ थियो।
अरू कम्युनिटी लेभलमा पनि हामीले जति पनि कमिटीहरू गठन गरेका छौँ, उहाँहरूलाई हामीले ओरिएन्टेसन दिँदाखेरि फायरको एउटा क्लास हामीले अनिवार्य गरेका छौँ र सकेसम्म त्यसको डेमो पनि गरेका छौँ। र त्यो डेमोमा पनि विशेष गरी त्यहाँ सहभागी हुने महिलाहरू, जो गृहिणीहरू, जो आगोसँग डे टु डे खेल्नुपर्छ, उहाँहरूलाई नै हामीले त्यसमा इन्भल्भ गराएर त्योबाट बच्ने उपायहरू चाहिँ गरिरहेका छौँ।
आजको दिनमा हामीसँग त्यसको सङ्ख्या घट्दै गएको भए पनि हामीले गरेको प्रयत्न पर्याप्त छ म भन्दिनँ। भोलिका दिनमा हामीले अझै यसमा चाहिँ सुधार गर्दै जानुपर्ने अवस्था पनि विद्यमान छ।
अन्तर्क्रियामा नेपाल रेडक्रस सोसाइटी काठमाडौँ जिल्ला शाखाका अध्यक्ष मथुराराम श्रेष्ठले काठमाडौँलाई सुरक्षित बनाउन महानगरसँग मिलेर काम गर्न तथा आफूसँग रहेको स्रोत साधन परिचालन गर्न आफूहरू तत्पर रहेको बताउनुभयो।
हामी सबै मिल्यो भने जुन यसबाट हुने क्षतिलाई न्यूनीकरण गर्न सक्ने हामीमा यो सबैको दायित्व र सबैले गर्न सक्ने भन्ने एउटा कुरोहरू पनि छ। र त्यसै कारणले गर्दाखेरि हामी आज वडा रेडक्रस मिलेर आउने दिनमा यस्ता प्रकोपहरूलाई, यस्ता विपदहरूलाई न्यूनीकरण गर्नमा एक आपसमा हात्तीमालो गरेर के कसरी अगाडि बढ्ने भन्ने कुरामा हामी आज समन्वय गर्नुको लागि पनि अगाडि बढिराखेको छौँ।
स्योर कार्यक्रम काठमाडौँ, भक्तपुर, ललितपुर, कास्की तथा कैलाली जिल्लामा सञ्चालित छ। नेपाल रेडक्रस सोसाइटी मार्फत सञ्चालित यो कार्यक्रम विपदका समयमा व्यक्तिलाई म सुरक्षित छु र यसको सामना सजिलै गर्न सक्छु भन्ने महसुस गराउनमा केन्द्रित छ। कार्यक्रमका बारेमा जानकारी गराउनुहुँदै जुनियर रेडक्रस विभागका उपनिर्देशक शिवराम गौतमले बताउनुभयो। स्योर कार्यक्रमबारे थप प्रस्तुतिकरण गर्नुहुँदै कार्यक्रम संयोजक शारदा खतिवड़ाले जोखिम क्षति न्यूनीकरण गर्न र स्थानीय तथा राज्य पक्षबीच समन्वय र सहकार्यका लागि यो कार्यक्रम प्रभावकारी हुने बताउनुभयो। महानगरका जनजाति, एकल महिला तथा भूमिहीन माझ यो कार्यक्रम सञ्चालन गरिएको छ। यसले चेतना अभिवृद्धि, विपद सामना गर्ने क्षमता वृद्धि लगायतका विभिन्न 5 उपलब्धिहरू हासिल हुने विश्वास लिएका छौं, कार्यक्रम संयोजक खतिवड़ाको भनाइ थियो। विपद जुनसुकै समयमा पनि आइपर्न सक्छ, त्यसका लागि सचेतना र पूर्व सावधानी महत्त्वपूर्ण पाटो हो। स्थानीय स्तरको अवस्था पहिचान गर्दै क्षति न्यूनीकरणका उपायहरू अपनाउन जरुरी छ। विपद व्यवस्थापनको मुख्य जिम्मेवारी स्थानीय तहमा प्राप्त भएसँगै सामाजिक संस्थाहरू तथा स्थानीयको परिचालन र तिनीहरूसँगको सहकार्यले क्षति न्यूनीकरणमा प्रभावकारी भूमिका खेल्न सक्छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।